तपाईँ एउटा सामान्य अभियान सञ्चालन गरेर आवाज मात्रै उठाउनु भएको छ भन्नुहुन्छ, हाम्रो कारणले गर्दाखेरि तपाईँ चाहिँ नागरिकहरू अझै बढी जान्थे, कम गइराखेको छ।
यो त हामीले सकेसम्म सकेसम्म हामीले यो बैंक माफिया, यो मारवाडीहरू, यो बिचौलियाहरूको जुन हामीले आवाज उठायौँ, यो त कसैले उठाउनु सकेका थिएन नि वास्तवमा यो आवाज।
तथ्य के?
यहाँ त पार्टीका झोले, म काङ्ग्रेस, एमाले, माओवादी, बस योभन्दा अरू केही छ?
अर्थभन्दा ठुलो केही पनि होइन भन्ने मुलुकमा यहाँले जसरी चाहिँ तपाईँले चुनौती दिइराख्नु भएको छ, तपाईँलाई असर पर्दैन?
मलाई यसमा छैन।
तपाईँलाई डर तरास छैन?
मैले नागरिकको हकहितको लागि बोल्दै गर्दाखेरि मलाई कसरी डराउँछ, धम्काउँछ, मार्छ, मार्छु भन्छ, म सबै बेहोर्न तयार छु। तर हाम्रा मागहरू म तयार छु, तयार छौँ।
त्यसको मुकाबिला गर्न तपाईँ तयार हुनुहुन्छ? नागरिक प्रतिरक्षा बल जिल्ला कार्य समिति बाँकेको संयोजक गौरव रावल र सम्बद्ध कमिटी तयार छ।
सम्बद्ध हाम्रो सबै टिम तयार छ एकदम।
तपाईँहरूले यसरी चाहिँ ब्याङ्क वित्तीय संस्थालाई चुनौती दिएपछि अनि यो मुलुक कसरी सञ्चालन हुने के
बैंक वित्तीय संस्था मात्र होइन, मिटर ब्याजी दलाल यिनी माफियाहरू छन् नि, यिनीहरू विरुद्ध हाम्रो च्यालेन्ज नै हो। मुलुक बनाउनलाई पहिला नागरिक बन्नु पऱ्यो कि परेन?
पर्यो? तर तपाईँले नागरिक बन्छन् भन्ने कुरा प्रश्न, तपाईँको एजेन्डा के?
अनि नागरिकलाई नै सिद्ध्याउने किसिमको नागरिक बनाउने एजेन्डा भनेको मैले अघि भनिसकेँ, जुन व्यवसायहरू एकदम धराशायी छन् उनीहरूलाई पहिलो कुरा त बचाउनु पर्यो। यो वित्तीय संस्था, यो जुन लघु वित्तीयहरू छन्, तपाईँ एउटा गाउँमा जानुहोस्, प्रत्येक हप्तामा समूह बस्छ, तर ती नागरिकहरूलाई यो थाहा छैन कि अहिले पनि 13% ब्याज छ वित्तीय संस्थाहरूको, जबकि राष्ट्र ब्याङ्कले 5-6%मा झारेको छ।